सबैजनालाई नमस्कार, म सविता अधिकारी। आज म एकदम ऱ्यान्डम मेकअप गर्दैछु। सो मैले यो मेकअप गर्दै गर्दा तपाईहरुले कुनै बुझ्नु भएन अथवा तपाईहरुलाई केही कुराको बारेमा नलेज लिनु पर्यो, सिक्नु पर्यो भने चाहिँ मलाई कमेन्टमा अथवा इमेल गर्दा हुन्छ है त। सो मैले अलरेडी टोनर क्लिन्जिङ गरेर टोनर, प्राइमर, मोइस्चराइजर लगाएर पनि एकछिन टाइम दिइसकेँ हैन, दिइसकेँ। अनि यो प्रोडक्टहरू लगाएर टाइम दिनुको कारण चाहिँ छालामा राम्रोसँग बसोस् भन्नको लागि हो। सो अब मेकअप अब म पहिला आइब्रो बनाउन सुरु गर्छु है त। मलाई चाहिँ ऐना एकदम नजिकै राखेर दुवै साइड क्लियरली हेर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ ऐना एकदम नजिकै राखेर गर्छु। So I'm starting eye makeup है। म चाहिँ आई मेकअप स्टार्ट गर्दैछु। सो मैले स्याडो ब्रसले ब्राउन कलर लिएँ हो। अब म यसलाई माथि यो क्रिज लाइन भनेको चाहिँ यो हाम्रो यो आँखाबाट यो देखिने यो बस्ने हुन्छ नि, यो लाइन बस्यो नि, यसलाई क्रिज लाइन भनिन्छ भने यहाँभन्दा माथिको पार्टलाई एफेक्ट लाइन भनिन्छ हो। यो पार्टलाई एफेक्ट लाइन भनिन्छ। अनि यो पार्टलाई आउटर लाइन भनिन्छ हो। अनि हाम्रो आउटर लाइन भनेको चाहिँ यो आउटर कर्नर भनेको चाहिँ जहिले पनि गाढा नै हुनपर्छ, एकदम त्यो डार्क नै देखिने हुनपर्छ। अनि जब जति जति हामी यो कर्नरलाई इनर कर्नर भन्छौँ, यसलाई आउटर कर्नर भन्छौँ, यसलाई आइलिड भन्छौँ। अनि यो क्रिज लाइन बस्ने, यो जुन यस्तो गर्दा क्रिज लाइन बस्छ नि, हो यहाँ यो पार्टलाई क्रिज लाइन भनिन्छ। अनि योभन्दा अलिकति यो माथिको लाइन छ नि, योभन्दा अलिकति यो एरियालाई एफेक्ट लाइन भनिन्छ। अनि हामीले स्याडो यो प्यालेटहरू लगाउँदा जहिले पनि हाम्रो एफेक्ट लाइनसम्म मात्र पुग्नुपर्छ। तर यदि ब्राइडल हो अथवा क्रिएटिभ हो भने माथिसम्म पुर्याउँदा पनि केही हुँदैन, किनकि क्रिएटिभमा त जुन पनि सेप हुन्छ नि त, त्यही भएर केही पनि हुँदैन। अनि अरू अरू लिँदाखेरि चाहिँ हामीले एफेक्ट लाइनसम्म मात्र लगाउने, योभन्दा माथिको यो जुन यो के भन्छ नि परेलीभन्दा यो मुनिको यति भाग छ नि, यो भाग भनेको ब्रोबोन भन्छ। अनि ब्रोबोनमा हामीले हाइलाइट पनि लगाउन सक्छौँ यदि तपाईँहरूलाई इच्छा छ भने। अनि हामीले स्याडो लगाएको मिल्यो मिलेन चाहिँ कसरी थाहा हुन्छ भने छ्याक्र्याक्क देखिनु भएन हो, अनि कलर छुटिन भएन, एकदम त्यो क्लियर देखिनु पर्यो। अनि हामीले ब्रस युज गर्दा जहिले पनि राउन्ड राउन्ड राउन्डमा गर्ने, राउन्ड राउन्ड राउन्डमा गर्ने। अनि यदि तपाईँहरूले डट गर्नु भएको छ, अब डट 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 गरेर गर्नुहुन्छ भने यसरी गर्दा पनि भयो, होइन भने यसरी राउन्ड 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 गर्ने, ब्रस एकदम लाइटसम्म समाउने। मैले यो सानो सानो स्याडो ब्रस लिनुको कारण चाहिँ ठ्याक्कै यो हाम्रो जुन ठाउँमा बस्नुपर्ने त्यही ठाउँसम्म मात्र बसोस्, त्योभन्दा माथि नजाओस् भन्नको लागि चाहिँ मैले यो सानो आई स्याडो ब्रस लिएँ। सो हाम्रो अब यहाँ म चाहिँ यही ब्राउन कलर नै लिएर आउटर कर्नरमा थप्छु है, अलिकति यसलाई गाढा बनाउन।
तपाईँहरूले यही कलरलाई नै एकदम हुन्छ नि सादा तरिकाले लाइटमा लिन सक्नु, लाइटमा एकदम थोरै मात्र लिन पनि सक्नुहुन्छ। यसैलाई एकदम न्युड बनाउन पनि सक्नुहुन्छ, तर न्युड बनाउँदा क्यामेरामा धेरै नदेखिने भएकोले मैले चाहिँ डार्क बनाएँ। अनि यो जुन यो स्याडो लगाउँदा चाहिँ यसरी यहाँ राउन्ड राउन्ड गर्दै यहाँ बिचमा ठ्याक्कै आइलिडसम्म मात्र पुग्न पनि सकिन्छ, तर मलाई चाहिँ अगाडिसम्म कलर देखाउनु छ, त्यही भएर म चाहिँ अगाडिसम्म जान्छु। अनि प्रोडक्ट लिँदाखेरि एकैचोटि धेरै नलिने ल, बरु थोरै थोरै गर्दै लिँदै त्यो के भन्छ नि प्रोडक्ट लगाउने, तर एकैचोटि धेरै नलिने। एकैचोटि धेरै लियो भने हामीलाई मिलाउन नि गाह्रो हुन्छ हो। अनि ठ्याक्कै हामीले जुन सेप दिन खोजिरहेको छौँ त्यो सेप बस्दैन, त्यही भएर धेरै प्रोडक्ट नलिने। सो मैले यता पनि त्यसै गरी लगाएँ। अब यता र यता हेर्नु त, यता माथि आनन्दले गएको छ भने यता यस्तो देखिरहेको छ नि है लाइन, यसरी देखिनु भएन हो। अब यसलाई फ्लफी ब्रसमा अघिको म्याट कलर लिएर म हल्का मिलाउँछु। अब यो आउटर कर्नर अझै डार्क बनाउनलाई मैले यही स्याडो ब्रसले उयो कलेजी कलर लिएँ। यही कलर मैले हाफ आइलिडसम्म लगाउँदैछु, किनकि मलाई अलिकति डार्क, अलिक बेसी नै डार्क देखाउनु छ, त्यही भएर मैले चाहिँ हाफ आइलिडसम्म लगाउँदैछु। तपाईँहरूलाई यदि न्युड देखाउनु छ भने यति मात्र लगाउँदा पनि हुन्छ। र यही कलरलाई नै, यही गेटअप, यही अब के भन्छ, यही कलरलाई नै तपाईँहरूले एकदम न्युड पारामा पनि लगाउन सक्नुहुन्छ, गाढा नबनाइकन। र हामीले के बुझ्छौँ भने हामीले यो जुन डार्क कलर लगाउँछौँ नि, बुझ्नलाई चाहिँ हामीले यसरी बुझ्छौँ है, डार्क कलर भनेको यो क्रिज लाइनसम्म मात्रै हुनपर्छ, यो हाफ आइलिडसम्म यो हुन्छ नि, यो जुन यो ब्ल्याकदेखि यो आई हाम्रो ब्ल्याक छ नि त्योभन्दा यतासम्म मात्रै हुनपर्छ भनेर बुझ्छौँ हामीले। अनि इफेक्ट लाइनभन्दा मुनिसम्म मात्र हुनपर्छ भनेर बुझ्छौँ हामीले। तर तपाईँहरूले गर्नलाई चाहिँ इफेक्ट लाइनसम्म पुर्याउँदा पनि हुन्छ, यदि तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो हुन्छ नि, तपाईँहरूलाई पुर्याउन मन लाग्यो भने यहाँसम्म पुर्याउँदा पनि हुन्छ, होइन भने यत्तिकै यो एफेक्ट लाइनभन्दा तलसम्म मात्र राख्दा पनि हुन्छ। अनि हामीले यो स्याडो लगाइराख्दाखेरि हाम्रो यो आइब्रोको यो एरिया छ नि, योभन्दा माथि चाहिँ जान भएन है। अनि अब यो के भन्छ, यो हामी इनर कर्नरमा जुन डार्क बनायौँ नि, तपाईँहरूलाई योभन्दा बेसी डार्क पनि बनाउनु छ भने अब ब्ल्याक युज गर्दा पनि हुन्छ। अब हामी क्रिज लाइन बनाउँछौँ। क्रिज लाइनको लागि, क्रिजको लागि कन्सिलर कट क्रिजको लागि चाहिँ मैले मेरै सेडको कन्सिलर लिएँ। र यो हामीले कन्सिलर कसरी लगाउँछौँ भने जुन हाम्रो यो तपाईँहरूलाई गाइडलाइनको लागि सजिलो बनाउनु छ भने चाहिँ यसो यसो गरेर अनि यसरी माथि हेर्नु होला, ठ्याक्कै यहाँ लाइन बस्छ हो। अनि यही अनुसार सिधा बनाउनु होला। तर यदि तपाईँहरूलाई यही लाइनमा यसरी बनाउँदै गर्दाखेरि सानो जस्तो लाग्यो भने अलिकति माथि पनि जाँदा हुन्छ। अब कसैको आँखा एकदम त्यो सानो हुने हुन्छ नि त, उहाँहरूले चाहिँ माथि लाँदा पनि हुन्छ, होइन ठिक छ जस्तो लाग्छ भने यसैलाई गाइडलाइन लिएर बनाउँदा पनि हुन्छ है। अनि यो हामीले यो जुन यो अगाडि गर्छौँ नि, यो चाहिँ आँखा अनुसारको हुन्छ। कसैको आँखा एकदम वाइड हुने हुन्छ नि त, हो उहाँहरूको लागि, उहाँहरूलाई त सजिलै हुने भयो। अनि यसरी सिधै अगाडिबाट युज स्टार्ट गर्ने। अनि हाम्रो क्रिज लाइन भनेको जहिले पनि भन्न चाहिँ एलमन्ड सेपमा हुन्छ भनिन्छ, तर हामीले बुझ्नलाई चाहिँ एलमन्ड सेपमा हुन्छ भनेर बुझ्छौँ।
गर्नलाई चाहिँ हामीले गाइडलाइन नै लिएर गर्दा पनि भयो। यदि गाइडलाइन लिएर एकदम सानो हुने भयो भने गाइडलाइनभन्दा अलिकति माथि जाँदा पनि हुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो क्रिज, यो कट क्रिज। अनि मैले कट क्रिज चाहिँ कन्सिलर ब्रसले गरेको हो है, यो कन्सिलर ब्रसले गरेको हो कट क्रिज चाहिँ। अनि हामी यो कट क्रिज गर्दाखेरि यो एरियालाई बाक्लो नबनाउने है, बाक्लो बनायो भने एकदम धेरै क्रिज बस्ने हुन्छ, लाइनहरू देखिने हुन्छ। त्यही भएर हामी यसलाई सट्ट पुस्छौँ, एकचोटि पुस्छौँ। पुस्ने भनेर त्यो कम्प्लिटली पुस्ने चाहिँ होइन, पातलो बनाउने हिसाबले मात्र गर्छौँ है यसलाई। अनि यो कट क्रिजको यो जुन लाइन छ नि, यो चाहिँ हाम्रो यो स्याडोको यो के भन्छ नि आइब्रोको जस्तै एकदम क्लियर देखिनुपर्छ है। अनि यो कट क्रिज गर्दाखेरि हाम्रो ठ्याक्कै यो आइलिड एरिया छुन्छ। अनि अहिले पछि आई स्याडो लगाउँदा मिल्छ, यो केही छैन। यो हामीले सुरुमा गर्दा चाहिँ हाम्रो आइलिड एरियासम्म पुग्छ है। अनि हामीले एन्डिङ भागलाई यसो गरिदिने, यसो गरेपछि नदेखिने हुन्छ हो। अहिले स्याडो लगाउँदाखेरि राम्रोसँग बस्ने हुन्छ, त्यही भएर हामीले यसरी छोपिदिन्छौँ। हाम्रो कन्सिलर यस्तो यो के भन्छ नि पाउडर लगाएन अथवा त्यो पाउडरको सट्टामा म्याट कलर पनि लगाउन सक्छौँ, अथवा म्याटलाई न्युड पनि भनिन्छ, त्यो कलर पनि लगाउन सक्छौँ र पाउडर पनि लगाउन सक्छौँ। त्यो लगाएन भने हेर्नु यस्तै यो अघि मैले भनेको थिएँ नि क्रिज लाइन देख्छ भनेर, ठ्याक्कै यस्तै देख्छ है। अनि यसरी सफा गर्ने। यो कलर मैले अघिकै आउटर कर्नरमा मात्र लगाइराखेको छु है। मलाई एकदम डार्क टाइपमा देखाउनु छ, त्यही भएर म एकदम डार्कमा देखाउँछु ल। यही उसलाई तपाईँहरूले यो के भन्छ नि भन्नु न अहिले उयो क्या, यो कन्सिलर कट क्रिज नगरिकन नि यतिकै न्युडमा मात्र गर्न सक्नुहुन्छ। कन्सिलर कट क्रिज गर्दाखेरि चाहिँ अलिक बोल्डमा देख्छ भने कन्सिलर कट क्रिज नगरी गर्दाखेरि चाहिँ न्युडमा मात्र देख्छ। अनि हामीले यहाँ यो कलर लगाइराख्दाखेरि यो यहाँ बाहिर छुट्टिनु भएन ल। यहाँ माथि यो जुन यो छ नि यो र यो तलको छुट्टिनु भएन ल, उस्तै देखिनुपर्छ ल। यता पनि हामी त्यस्तै गर्छौँ। अनि बुझ्न चाहिँ हामी यसरी के भन्छ नि यो ब्ल्याक छ नि आँखाको ब्ल्याक, त्योभन्दा यता आउटर कर्नर भनेको यता भनेर बुझ्छौँ होइन। हामीले गर्नलाई चाहिँ यसरी गर्छौँ बुझ्नलाई चाहिँ, तर आफूले जानिसकेपछि भने जसरी गर्दा पनि हुन्छ ल। हेर्नु त यहाँ यो यसरी छुट्यो नि है, यता र यता छुट्यो नि, यहाँ यसरी छुट्टिनु भएन ल, यो एकदम फाइन लाइन देखिनुपर्छ ल। यो सफा गर्नलाई हामीले नत्र डिटेल ब्रस भन्छौँ है, त्यो ब्रस लिन पनि सकिन्छ। यस्तै सानोमा हुन्छ, सानै हुन्छ डिटेल ब्रस, त्यो ब्रस लिने अनि पहिला पुस्ने। अब हामी जति जति अगाडि जान्छौँ नि त्यति त्यति हाम्रो लाइट हुनुपर्छ है, एकदम उज्यालो कलर हुनुपर्छ। त्यही भएर म यो पिङ्क लगाउँछु है। यो क्रिज लाइनभन्दा माथि नजाने, यो हामीले जुन कन्सिलर कट गऱ्यौँ नि त्योभन्दा माथि नजाने ल।
अब हामी यो पिङ्क कलरसँग यो मिक्स गरिदिन्छौँ, जस कारण यो ठ्याक्क छुट्टा छुट्टै लगाएको जस्तो नदेखियोस्। अब यति गरिसकेपछि हामी यो जुन यो हामीले सेकेन्ड कलर लगायौँ नि यो पिङ्क, योभन्दा अगाडि हामी यत्तिकै न्यू यत्तिकै छोडिदिन पनि सक्छौँ, तर म चाहिँ म्याट कलर लगाउँछु ल। म चाहिँ उयो कलर लगाउँछु। हामी जति जति अगाडि पुग्छौँ हाम्रो त्यति त्यति यो इनर कर्नरसम्म आइपुग्दाखेरि हाम्रो एकदम उज्यालो देखिने हुनुपर्छ। त्यही भएर म चाहिँ यो लगाउँछु। हेरौँ है कस्तो देखिन्छ। हामीले धेरै प्रोडक्टहरू लगायौँ भने क्रिज लाइन देखिन्छ भनेको थिएँ नि मैले, ठ्याक्कै यसै गरी छुट्टिन्छ ल। त्यही भएर धेरै नलगाउने, ठिक्क मात्रै लगाउने। सो हाम्रो प्रोडक्ट लगाउने काम सकिसकेको छ। अब म यो सफा गर्छु ल। तपाईँहरूले यो गाजल लगाउँदै गर्दा गाजल यदि बिग्रियो भने चाहिँ स्पुली ब्रसले पुछ्न सक्नुहुन्छ ल। अनि कन्सिलरहरू पनि स्पुली ब्रसले पुछ्न सकिन्छ। सो यो मेरो फाइनल लुक हो।